बालेन्द्र शाहले सामाजिक सञ्जालमा जुन सिंहदरबार जलाउने कुरा हैन, टुकुचामा गाडिदिन्छु भन्ने कुराहरू, किन यस्तो कुराहरू गर्छन् भनेर सामाजिक सञ्जालमा लेख्छन्, आक्रोश किन पोख्छन्, यस्ता खालका शब्दहरू भन्छन् नि। किन भन्दाखेरि यहाँ चाहिँ यो सरकारले यसरी दबाउन खोजिरहेको छ। हिजो कुलमानलाई निकाले, अझ मेयर बालेन शाहलाई त अझ यो सरकारले यति कमजोर बनाउन खोजिरहेका छन्, केपी शर्मा ओलीले यति कमजोर बनाउन खोजिरहेका छन् हैन। आफू आफ्ना हिजोको दिनमा दिनको जनप्रतिनिधि हुँदाखेरि केही गर्न सकेका थिएनन्। आज एउटा स्वतन्त्र व्यक्तिले आज काठमाडौँ महानगरपालिकाको अझ भनौँ काठमाडौँको मुहार फेर्दैछन्। तिनै मेयरलाई यिनले असफल पार्नको लागि एकदमै खटिरहेका छन्। यिनी प्रमुख प्रशासकीय अधिकृतले भ्रष्टाचार गर्ने हैन, विभिन्न भ्रष्टाचारहरू गर्ने, यिनी एमालेमा लागेका, यिनै काङ्ग्रेसमा लागेका, यिनै अन्य दलहरूमा लागेका यिनी भ्रष्टाचारीहरू, चोर फटा जुन हाकिमहरू काठमाडौँ महानगरपालिकामा आउँछन्, यिनले भ्रष्टाचार गर्छन्। अनि मेयर बालेन शाहलाई त्यो भ्रष्टाचार मन पर्दैन भने निकालेको नाममा यिनीहरूले 3-4 महिनासम्म पनि काठमाडौँ महानगरपालिकाका कर्मचारीहरूलाई तलब नदिने अवस्थामा एउटा प्रमुख प्रशासकीय अधिकारी पठाउन सक्दैनन्। यिनीहरूले माथि भन्ने गर्छन् अर्कै कुरा। केपी शर्मा ओलीलाई म यही मात्र भन्न चाहन्छु, केपी शर्मा ओली यो तिम्रो मात्र देश होइन, यो सारा 3 करोड नेपाली जनताको देश हो, यो तिम्रो मात्र देश होइन। यहाँ तिमीले रजगज चलाउने, तिमीले हालीमुहाली गर्ने, तर तिमीले अति गरिसक्यौ, अत्याचार गरिसक्यौ। तिमीहरूको दिन अब छिट्टै आउने नै छ। नयाँ नयाँ युवाहरू, नयाँ नयाँ पुस्ताहरू अगाडि बढेर सबैजना एकजुट हुन जरुरी छ। यो तानाशाही प्रवृत्तिलाई हटाउन पर्छ। मेयर बालेन शाह जुन आक्रोश पोखिरहेका छन्, यो सामाजिक सञ्जालमा फेसबुकमा एकदमै एकदमै अप्ठ्यारो छ, पीडा छ। मेयर बालेन शाहका तिनै सरसफाइ कर्मचारीहरू, काठमाडौँ महानगरपालिकाका सरसफाइ कर्मचारीहरू, ओहो कोठा भाडा तिर्न पनि हम्मे हम्मे भइसकेको छ, खान बस्न भाडा तिर्न, ग्यास किन्न समेत हम्मे हम्मे भइरहेको छ, भाडा यताउता गाडी भाडा पनि हम्मे हम्मे भइसकेको छ। यस्तो अवस्थामा यो सरकारलाई पाप लाग्छ, यो सरकारलाई किरा पर्छ, यो सरकारलाई। यो सरकारले यतिसम्मको अमानवीय व्यवहार, दानवीय व्यवहार यो शैलीले देखाइदिएको छ। केपी शर्मा ओली जस्तो यो मारवाडीले बनाएको यो सरकार, केपी शर्मा ओली जस्तो तानाशाही प्रवृत्ति भएको व्यक्ति, केपी ओली जस्तो अपराध सोच भएको व्यक्ति यो देशमा, यो विश्वमा नै छैनन्। हेर्दा मात्र बाहिर एकदमै हेर्दा मात्र उखान टुक्के देखिन्छन्, हेर्दा मात्र अरू देखिन्छन्, तर यिनको भित्र जुन खालको एउटा जुन अपराधको प्रवृत्ति छ, यसले सीमा नाघिसकेको छ। यसको विषयमा सबैजना उठौँ।